नमस्कार टाइसिले फ्याउलो हजुरहरूलाई शेर्पा जोल भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ ससुरालीमा छु। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ मेरो मिसेसको चाहिँ डिस्चार्ज छुट्टी भयो अनि रेस्टको लागि चाहिँ मैले यहाँ ससुरालीमा आएको छु मैले। अनि घरमा लगेर गयो भने चाहिँ फेरि पानीहरू खेलाउँछ ओर्छ, त्यो भएर चाहिँ यहाँ चाहिँ नाना दादाहरू सबले याद गरिदिन्छ। अनि त्यो भएर चाहिँ मैले रेस्ट गरेर चाहिँ अहिले रुममा छ। तपाईँहरूले कतिले भन्नुहुँदै थियो कस्तो भयो भिडियो पनि ल्याउनु नि भन्नुहुन्छ, अब ऊ आराम गर्नुभएको छ दबाईहरू खाएर, त्यो भएर चाहिँ मैले भिडियोमा ल्याउनु सकिनँ। अनि बादमा चाहिँ तपाईँहरूलाई म भिडियोमा ल्याएर आउनेछु मेरो मिसेस श्रीमतीलाई। अनि अहिले निकै जाति भयो। अनि तपाईँहरूलाई अब म यो यहाँबाट चाहिँ अब म घर जानुपर्ने हुन्छ, किनभने चाहिँ त्यो जुन दबाई घरेलु दबाई चाहिँ मेवा उसिनेर दिनु अनि मेवाको पत्ताहरू दिनुपर्दछ त्यो उयसमा चाहिँ त्यो जुन बिमार छ त्यो एनर्जीहरूको लागि चाहिँ। अनि अब तपाईँहरूलाई म बाटोको भ्लग देखाउँदै जानेछु, आउनुहोस् शेर्पा भ्लगमा हजुरहरू। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले मेरो मिसेस चाहिँ आराम गरिरहनु भएको छ माथि रुममा। अनि त यहाँ चाहिँ तपाईँले देख्नुहुँदैछ मैले अस्ति होमस्टे कुरा गरेको थिएँ। अनि यहाँ गेस्ट छ, दुईजना बुढाबुढी आएको छ, अनि यहाँ सर छ, अनि एकजना उयो उनीहरू चाहिँ फेरि दुईजना आउनुभएको छ, हिजो आउनुभएको, अब भोलि चाहिँ उनीहरू जानुहुन्छ। यहाँ चाहिँ टुरिस्ट देख्नुहुँदैछ तपाईँहरूले। अनि अब चाहिँ मैले चाहिँ यहाँ मेरो बसन्ती चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि बिमारी भइरहेछ, अस्ति मैले देखाएको थिएँ। मैले चाहिँ यहाँ दादाको बसन्ती लगेर चाहिँ स्कुटी लगेर चाहिँ अब घरतर्फ जाँदैछु म। जुन दबाईहरू ल्याउनु जाँदैछु त्यो मेवाको चोपहरू, त्यो बादमा पनि देखाउने छु तपाईँहरूलाई। मेवा अनि मेवाको पत्ताहरू, घरेलु दबाई अब मेरो मिसेसलाई उयो गर्नु लागि आज म जाँदैछु। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ ओह्रालोबाट चाहिँ जिरो भएर जाने हो। अहिले घरि चाहिँ म यहाँ जन कल्याण जुन हस्पिटल छ मैले यहाँ आइपुगेँ। यहाँ माथि तपाईँलाई रङ्गली बजार यहाँ माथि छ भने चाहिँ यहाँ जन कल्याण हस्पिटल मैले पहिला उद्घाटनमा पनि हजुरलाई लिएर आएको थिएँ भने चाहिँ। अनि अब चाहिँ म यहाँ रङ्गली यहाँ मुनिपट्टि जिरोबाट चाहिँ अब यो तेर्सो जानुपर्ने हुन्छ। यहाँको दृश्य अति सुन्दर छ, यो जिरोको दृश्य, रङ्गली यो टी गार्डन एरियाको हरियाली छाएको हजुरले देख्नुहुँदैछ। अब चाहिँ म यो तेर्सो जानुपर्ने हुन्छ। भन्नु यो ओह्रालो चाहिँ 27 माइल हाइवे जाने अनि सिलगढी जाने छ भने चाहिँ तपाईँहरूलाई म यो तेर्सो जानुपर्ने हुन्छ। यहाँ चाहिँ रङ्गली जिरो भनेर नामले चिनिन्छ। अनि यहाँ चाहिँ टुरिस्टहरूको चाहिँ आवाजात चाहिँ यहाँ प्रायः यो राम्रो दृश्यले गर्दाखेरि टुरिस्टहरू यहाँ चाहिँ आएर गाडी रोकेर चाहिँ यो दृश्य हेर्ने गर्ने हुन्छ। अनि यहाँ चाहिँ रङ्गली जिरो नामले चिनिन्छ। अब म चाहिँ यो तेर्सो जानुपर्ने हुन्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। सधैँ यहाँ टुरिस्टले चाहिँ भाडामै स्कुटी माग्दैछ, तर हामीले चाहिँ हुँदैन भनेको, 5 मिनट भए पनि दिएन भन्छ। अब म चाहिँ हामी चाहिँ यहाँ दिँदैन भनेर भनेको। अनि मैले चाहिँ दिइनँ, मैले पनि दादाको स्कुटी लिएर आएको। अनि यिनीहरूले चाहिँ माग्छ, भए प्लेनमा चलाएको र यहाँ चलाएको चाहिँ धेरै अन्तर हुन्छ। अनि तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यहाँबाट चाहिँ लिङलिङ 5 किलोमिटर म घर जाने चाहिँ हजुरहरू शेर्पा घर चाहिँ। अनि अब यहाँ जिरोबाट जाँदैछु, अनि 5 किलोमिटर, त्यहाँबाट 3 किलोमिटर चाहिँ कलबुङ मेन रोड पुग्छ भने चाहिँ तपाईँलाई म देखाउँदै जानेछु भ्लग। अब हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो ओह्रालो चाहिँ लोवर लिङलिङ जान्छ भने चाहिँ, अनि अब म चाहिँ यो कलबुङ लेखिरहेको छ। अनि लोवर लिङलिङ चाहिँ 2 किलोमिटर यहाँबाट रहेछ। अनि अब यो कलबुङ चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि 3 किलोमिटर जस्तो पर्छ, यो उकालो जानुपर्ने हुन्छ शेर्पा जोजोको घर चाहिँ। यहाँ चाहिँ मेरो भाइहरू पनि आउँदैछ, हजुरहरूलाई भन्नुपर्दाखेरि ऊ नमस्ते भन्दै उयो गर्नुहुँदैछ। अनि अब म चाहिँ यो उकालो जानुपर्ने हुन्छ।
मात्रै
हजुरहरूलाई भन्नुपर्दा यहाँ मसँग चाहिँ जिस्किँदै नमस्ते गर्दै जिस्किँदैछ।
देखाइदिनु, यसको लागि केटी भनिदिनु त।
कसको लागि केटी अरे?
यहाँ मिनाल खवास मिन्डे मिन्डे मिन्डे।
ल केटी खोज्दै रहेछ फेरि, हेर्नुहोस् है मिन्डे हो, केटी खोज्दै रहेछ फेरि।
हो,
साथीहरू केटी खोज्नु ओर्नु त म त सक्दिनँ अब। अनि अब यो उकालो चाहिँ तपाईँहरूलाई म शेर्पा गाउँ जाने अब लिङलिङबाट चाहिँ उकालो 3 किलोमिटर छ।
यो होमस्टे भनिदिनु, यहाँ मुनि सामुनि होमस्टे,
अनि यहाँ चाहिँ होमस्टे छ भन्नु, भाइ कहाँ होमस्टे भन्नुभयो तपाईँले?
यो सामुनि होमस्टे तल गुम्बा।
गुम्बाको।
यो बाटो जानुभयो भने त हजुर तल लिङलिङ पुग्नुहुन्छ, गेल खोला।
हजुर।
यो बाटो देखाइदिनुहोस् न, यो बाटो।
ए यो चाहिँ यो बाटो चाहिँ गेल खोला तपाईँलाई अस्ति मैले भ्लगमा ल्याएको थिएँ भने चाहिँ जिरोबाट आएको मलाई पनि कलबुङ टिस्टा।
हजुर, यो यता तेर्सो जिरो रङ्गली, यो उकालो कलबुङ टिस्टा तिनचुले पनि पुग्छ भनिदिनुहोस्।
अब म चाहिँ अब यो उकालो जाँदैछु। मलाई यहाँ सिकाउनु हुँदैछ भाइले। अनि अब उयो गरेर अनि अब चाहिँ म जाँदैछु साथीहरू घर परिसरमा। यहाँबाट चाहिँ कलबुङ अब 2 या 3 किलोमिटर छ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले म यहाँ कलबुङ बाट चाहिँ यहाँ लिङलिङ कलबुङ होमस्टे भएर चाहिँ तपाईँलाई जिरोबाट चाहिँ अहिले यो ओह्रालो चाहिँ मेन रोड आइपुगेँ। यहाँ जो बजार जाने रोड हो, यो उकालो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ तिनचुलेहरू जाने रोड। अनि यहाँको अवस्था चाहिँ यस्तै छ रोडको चाहिँ। अनि अब डबल इन्जिन सरकारले चाहिँ बनाउँछ कि भन्ने हामी जनताहरूलाई आश छ। अब यो रोड चाहिँ बोर्डर टु तकदासम्म चाहिँ, तकदा क्यान्टोनमेन्टसम्म। अनि अब तपाईँलाई यो शेर्पा जोजोको घर चाहिँ यो उकालो जान्छ, तपाईँलाई देखाउनु गइरहेको छु। हजुरहरूलाई भन्नुपर्दा चाहिँ म चाहिँ अहिले घर परिसरमा आइसकेँ, शेर्पा जोजोको घर परिसरमा। अब चाहिँ तपाईँहरूलाई मैले अघि भनेको थिएँ, मेरो मिसेसको लागि चाहिँ दबाईको लागि चाहिँ घरेलु दबाई मेवा र मेवाको पत्ता चाहिँ यहीँ पल्लोपट्टि रातो च्यादर भएको घरमा चाहिँ यहाँ छिमेकीकोमा छ, त्यहाँ माग्ने छु म। त्यो मागेर चाहिँ उहाँहरूले दिनुहुन्छ, एउटा मेवा र उयो चाहिँ दबाईको लागि लानेछु। अनि स्कुटी चाहिँ मैले यहाँ राखेको छु। अब चाहिँ म जाँदैछु घर। जानुभन्दा पहिला चाहिँ मेरो मिसेसको त्यो दबाईको लागि चाहिँ मेवा र मेवाको पत्ता चाहिँ ल्याउनु जाँदैछु यहाँ पल्लोपट्टि घरमा। यहाँ पनि अन्जना होमस्टे हजुरले देख्नु भइरहेछ मेरै घर पल्लोपट्टि। अनि यहाँ चाहिँ मेवाको लागि म यहाँ आउँदैछु। यहाँ बाजे बोजूलाई मेवा माग्नुहुन्छ। यहाँ चाहिँ टुरिस्टहरू देख्नु भइरहेछ। अहिले जग्गा जग्गा पुरा टुरिस्टहरू छ। हजुरहरूलाई भन्नुपर्दा होमस्टेतिर मेवाको लागि चाहिँ यहाँ जो जसलाई म भन्दैछु, मेरो साथीलाई छ्या भन्ने भिडियोमा आउँछ भने अब मेवा झारिदिन्छ उहाँले चाहिँ। फेरि मलाई ऊ दबाईको लागि मेवा चाहिँ मेरो श्रीमतीको लागि ल मेवा झार्नु झार्नु छिटो लु जाउँ जाउँ। मेवा चाहिँ अब मैले एक वचन भनेपछि चाहिँ यहाँ चाहिँ मेरो काले भाइ भनेर भन्छ, काले दाजु, उहाँले चाहिँ अब एकै वचन देख्नुभयो, शेर्पा जोजोको वचन चाहिँ कहिले खेरो जाँदैन भनेको चाहिँ है, एकै वचन खालि भनेको जुरुक्क उठिहाल्यो। हो, त्यो भएर चाहिँ मान्छेसँग बोलीचालीदेखि लिएर गाउँदेखि लिएर इष्टमित्रसँग चाहिँ हातमा राख्नुपर्छ। टक्कै भइहाल्छ। मेवाको बोट पनि देखिहाल्नु भयो यहाँ तपाईँले। अनि मैले चाहिँ यही सोचेर चाहिँ यहाँ मेवा छ भनेर अस्ति याद गरिरहेको छु। यहाँ मेरो काले जोजोले चाहिँ मेवा चाहिँ अब फेरि हाम्रो सुजय काले जोजोले चाहिँ टिपिदिनु हुँदैछ एकै वचनमा खालि टक्कै मेवा चाहिँ यहाँ छ साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई झार्ने पनि ठिकै रहेछ हो। दुईवटा जस्तो लानुपर्छ होला, पत्ता पनि लानुपर्छ। साथीहरू मैले दुईवटा मागेको एउटा भन्दैछ कि भोलि पर्सि फेरि काम कुरो गर्नु पऱ्यो भने चाहिँ उसको मैले गरिदिनुपर्छ कि। यहाँ हेर्नुहोस् है, ऊ म दुईवटा त माग्छु माग्छु, दुईवटा त झारिदिनु पऱ्यो न, म मेवाको बोटै बोकेर लान्छु ल। खाले ऊ झारिदिँदैछ दबाईको लागि पत्ता पनि लानुपर्ने हुन्छ, एउटा पत्ता पनि लानुपर्ने छ। मेवा पनि झारिसक्यो हजुरलाई भन्नु, ऊ आफै टिपिदिँदैछ। पत्ता पनि झाऱ्यो, ऊ पत्ता पनि झार्दैछ मेवाको। एउटा पत्ता दुईवटा मेवा भइहाल्यो। ऊ यहाँ अलिक हरियो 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 पत्ता, ऊ पत्ता पनि झारिदिँदैछ साथीहरू। ऊ ल झाऱ्यो हो, एकै वचनमा धन्यवाद पनि भन्नु परेन, ऊ लैजा लैजा भनेर भन्दैछु। ल दुईवटा पत्ता दुईवटा मेवा टक्कै अब लाँदैछु म। दबाई पनि टक्कै घरेलु भेटाइहाल्यो। ल हजुरहरूलाई भन्नुपर्दाखेरि हो यसरी पाएँ। ल साथीहरू, मैले चाहिँ मेवा टक्कै दुईवटा मेवा दुईवटा पत्ता टक्कै यहाँ मलाई कालजोले दिइहाल्यो। हो यहाँ यहीँ मेरो घर यहीँ पल्लोपट्टि छ, यहीँ मेवा मैले याद गरिरहेको थिएँ, दबाई पनि पाइहालेँ घरेलु दबाई। अन्त फेरि मैले यो मेवाको पत्ता र मेवा चाहिँ अब ससुराली लानुपर्ने हुन्छ मेरो मिसेसको घरेलु दबाईको लागि। हवस् त साथी, आजको भिडियोमा तपाईँहरूलाई मैले देखाएँ मिसेस चाहिँ ससुरालीबाट ए हस्पिटलबाट आएर चाहिँ ससुरालीमा रेस्टको लागि बसेको छ भने चाहिँ। अनि यो दबाईको लागि चाहिँ मैले यहाँ ठिकै मेवा पनि एकै वचनमा दिइ पनि हाल्नुभयो। हामी चाहिँ काँचै मेवा यसको जुसहरू के बनाउनुहुन्छ घरेलु दबाई। अनि आजको भिडियोमा यति नै। अनि नयाँ नयाँ भिडियो तपाईँहरूमाझ ल्याउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।